च्यानलमा सबैलाई स्वागत छ नेपाल अनलाइन स्टडी युट्युब च्यानलमा। आज २०७७ सालका कार्तिक महिनामा घटेका राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका समसामयिक घटनाहरूको बारेमा लिएर म यहाँ उपस्थित भएको छु। हामीले प्रत्येक महिना तपाईलाई चाहिँ प्रत्येक महिनामा घटेका मासिक समसामयिक घटनाहरूको बारेमा लिएर आउने गर्छौँ। त्यस्तै गरेर आज मैले कार्तिक महिनामा घटेका समसामयिक घटनाहरू लिएर आएको छु। त्योभन्दा यो घटनाहरूको बारेमा सुरु गर्नुभन्दा पहिला म तपाईलाई जानकारी दिँदैछु कि मेरो यो रेशम कुमार विशी नामको एउटा लोकसेवा विशेष समसामयिक सङ्ग्रह भन्ने छ। यो लोकसेवा विशेष भनेर राखिएको छ, तर यो चाहिँ सबैका लागि काम लाग्छ। लोकसेवा आयोग पनि स्थानीय तह, सङ्घ, प्रदेश तिनै तहको लागि, शिक्षक सेवा आयोग, विभिन्न संस्थान, सुरक्षा निकायका प्रतियोगितात्मक परीक्षाहरू लगायत अन्य बैंकिङ विभिन्न खालका चाहिँ तपाईँहरू चाहिँ प्रतियोगिता परीक्षाको लागि चाहिँ अति उत्तम रहेको छ यो समसामयिक सङ्ग्रह। त्यसैले सातौँ संस्करणको यो भर्खरै मैले चाहिँ तपाईँलाई भर्खर यो 10-11 गतेसम्मका समसामयिक समेटेर यस मङ्सिर महिनाका 11 गतेसम्मका समसामयिक समेटेर चाहिँ यो पुस्तक निकालेको छु। तपाईँहरूले यसलाई एकपटक हेर्न सक्नुहुन्छ। लगभग यो बजारमा सर्वत्र रूपमा जताततै पाइन्छ, त्यसलाई हेर्नुहोला है त। तपाईँहरूलाई सहयोगी बन्नेछ यो बुक। भन्दैमा आज कार्तिक महिनामा घटेका विभिन्न समसामयिक घटनाहरूको बारेमा यहाँ जानकारी दिँदैछु। हामी सुरु गरौँ कार्तिक महिनाका राष्ट्रिय समसामयिक घटनाहरू भनेको राष्ट्रिय स्तरमा के कस्ता घटनाहरू घटे त्यसको बारेमा हेरौँ है त। कार्तिक 5 गते राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्निर्माण गरिएको ऐतिहासिक रानी पोखरीको उद्घाटन गर्नुभयो है त। रानी पोखरीको उद्घाटन कहिले भएको थियो भने २०७७ कार्तिक 5 गते भयो। अनि अर्को कार्तिक 7 गते क्लिन फिटको व्यवस्था लागू गर्यो। नेपालमा क्लिन फिटको व्यवस्था कहिलेदेखि लागू गरेको हो भन्यो भने कार्तिक 7 गते। यो क्लिन फिट भनेको के हो त? यो विदेशी टेलिभिजन च्यानलहरूमा विज्ञापन रहित सामग्री प्रसारण गर्नुपर्ने व्यवस्थालाई नै क्लिन फिट भन्छ है। विदेशी टेलिभिजन च्यानलहरूले विज्ञापन रहित सामग्रीहरू प्रसारण गर्नुपर्ने एउटा व्यवस्थालाई नै क्लिन फिट भनिन्छ। यो क्लिन फिट भनेर चाहिँ लागू गरेर कुन ऐन अनुसार लागू गर्यो अथवा कुन कानुन अनुसार भन्यो भने विज्ञापन नियमन गर्ने ऐन 2076 लागू भएको छ। सोही ऐन अनुसार यो व्यवस्था कार्यान्वयनमा ल्याइएको हो है। त्यसै गरेर कार्तिक 19 गते भारतीय स्थल सेना प्रमुख मनोज मुकुन्द नरवणे नेपाल भ्रमणमा आएका छन् है त। मनोज मुकुन्द नरवणे कहिले नेपाल भ्रमण गरेका थिए भने कार्तिक 19 गते। राष्ट्रपति विद्यादेवी भण्डारीले कार्तिक 20 गते उनलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जा प्रदान गर्नुभएको थियो। त्यसै गरी कार्तिक 24 गते सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेख्ने मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले सरकारलाई निर्देशन दिएको थियो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेख्ने भनेर चाहिँ मन्त्री परिषदले एउटा निर्णय गरेको थियो। नेपाल मात्रै लेख्ने भनेको थियो। तर कार्तिक 24 गते चाहिँ प्रतिनिधि सभाको एउटा राज्य व्यवस्था तथा सुशासन समितिले त्यो नलेख्ने भनेर चाहिँ एउटा के गर्यो, जारी गरेको छ अथवा निर्देशन दिएको छ। 77 असोज 11 गते नेपालको औपचारिक नाम सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल लेखिँदै आएकोमा अबदेखि नेपाल मात्र लेख्ने निर्णय गरेको थियो। त्यो निर्णयलाई यो प्रतिनिधि सभा राज्य व्यवस्था सुशासन समितिले उल्ट्याएको छ। अर्को कार्तिक 25 गते संयुक्त राष्ट्रसङ्घीय परिषदमा मानव अधिकार उच्च आयोग महातत्वमा रहने महिला विरुद्ध हुने विभिन्न विभेद उन्मूलनको समितिको नयाँ कार्यकाल 21 देखि 24 का लागि अधिकारकर्मी वन्दना राणा निर्वाचित भएकी छिन् है। वन्दना राणा चाहिँ यो महिला विरुद्ध हुने विभेद उन्मूलनको समितिमा पुनः नियुक्ति भएकी थिइन्। यिनको कार्यकाल 2021 देखि 2024 सम्म रहनेछ। त्यस्तै गरेर एउटा अर्को छ है त, चर्चित अन्तर्राष्ट्रिय ट्राभल साइट लोन्ली प्लानेटले नेपालको अन्नपूर्ण सर्किटलाई घुम्नै पर्ने 10 गन्तव्य सूचीमा राखेको छ। तपाईँलाई एकदम सोध्न सक्छ, अन्तर्राष्ट्रिय ट्राभल साइट लोन्ली प्लानेटले नेपालको कुन क्षेत्रलाई घुम्नै पर्ने 10 गन्तव्य सूचीभित्र समावेश गरेको छ भनेर सोध्न सक्छ। त्यही भएर कुनलाई रहेछ, अन्नपूर्ण सर्किटलाई अथवा अन्नपूर्ण क्षेत्रलाई चाहिँ घुम्नै पर्ने 10 स्थानभित्र राखिएको छ है। नेपालको कुन भन्यो भने अन्नपूर्ण, यो एकदम ख्याल गर्नुला, महत्त्वपूर्ण छ। त्यसै गरेर कार्तिक महिनाका समसामयिक अझ हेर्नुहोस्, स्मार्ट छोरी बिहेबारे 20 वर्ष पारी भन्ने कार्यक्रम ल्याएको छ। यो कुन महानगरपालिका अथवा नगरपालिका कुन स्थानीय तहले ल्याएको छ भनेर सोध्न सक्छ। यो दाङको तुलसीपुर उपमहानगरपालिकाले ल्याएको छ। अनि छोरीहरूको आर्थिक र सामाजिक सशक्तिकरणका लागि छोरी जन्मेदेखि हरेक महिना 100 रुपियाँका दरले बैंक खातामा रकम जम्मा गरिदिने भएको छ है। यो मैले राष्ट्रिय स्तरका समसामयिक घटनाहरू भने। अब हामी जाउँ अगाडि अन्तर्राष्ट्रिय स्तरका समसामयिक घटनाहरू है त। त्योभन्दा पहिला मैले भन्छु, यो तपाईँलाई यहाँ देखाइरहेको पुस्तक छ, यो मैले भर्खरै निकालेको समसामयिक बुक हो। मङ्सिर महिनाको 11 गतिसम्मका घटनाहरू यसमा समावेश गरेको छ। यसमा आर्थिक सर्वेक्षण, बजेट, 15 योजना, सरकारका कार्य नीति तथा कार्यक्रमहरू, त्यसै गरी मौद्रिक नीति, राष्ट्रिय समसामयिक, अन्तर्राष्ट्रिय समसामयिक सबै कुराहरू एकदम छुट्याएर राखिदिएको छु। एकदम नोट टाइपको छ, त्यसलाई एकपटक सरर हेर्नुहोला, केही सल्लाह सुझाव दिनुहोला भन्दै अब अन्तर्राष्ट्रियतर्फका समसामयिक घटनाहरू हेरौँ है त। अन्तर्राष्ट्रिय स्तरमा अक्टोबर 30मा चाहिँ टर्कीमा 7 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको थियो भने अर्को छ नोभेम्बर 1मा फिलिपिन्समा गोनी नामक शक्तिशाली आँधी आएको थियो। यो सोध्न सक्छ है, फिलिपिन्समा नोभेम्बर 1मा गएको 2020 को नोभेम्बर 1मा फिलिपिन्समा गएको आँधीको नाम के हो भनेर सोध्न सक्छ, गोनी हो है। त्यसको नाम गोनी नामक आँधी आएको थियो है, जुन 250 किलो प्रति मिटर प्रति घन्टाको गतिमा आएको थियो है। अब यसै गरेर अर्को एकदम चर्चित घटना हेर्नुहोस्, 46औं अमेरिकी राष्ट्रपतिमा जो बाइडेन निर्वाचित भए है। एकदम महत्त्वपूर्ण निर्वाचन मिति कहिले भएको थियो? 20 नोभेम्बर 3मा 46औं अमेरिकी राष्ट्रपतिमा निर्वाचन भएका थिए। जो बाइडेन निर्वाचित भनेको निर्वाचन, यो राष्ट्रपतिको लागि निर्वाचन कहिले भएको थियो? नोभेम्बर 3मा भएको थियो। निर्वाचित मिति कहिले हो? यिनलाई चाहिँ घोषणा 2020 नोभेम्बर 8मा गरियो। शपथ खाने भनेको अब यिनले शपथ 2021 जनवरी 20मा यो शपथ खाँदैछन् यिनले है। जहिले पनि अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भएको के अरे अर्को वर्षको जनवरी 20मा चाहिँ शपथ खुवाउने गरिन्छ। यो फिक्स डेट हो। उनले पाएको मत 306 इलेक्ट्रोनिक कलेज भोट हो। त्यहाँ जम्मा 538वटा इलेक्ट्रोनिक कलेज भोटहरू हुन्छन्, जसमध्ये यो जो बाइडेनले चाहिँ 306वटा इलेक्ट्रोनिक कलेज भोट पाएका छन्। उनको पार्टी डेमोक्रेटिक पार्टी हो भने उनी अमेरिकाका 46औं राष्ट्रपति हुन्। उनका प्रतिद्वन्द्वी रिपब्लिक पार्टीका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प थिए। उनले चाहिँ 232 इलेक्ट्रोनिक मत प्राप्त गरेका छन्। अमेरिकाको राष्ट्रपति निर्वाचित हुन 270 इलेक्ट्रोनिक कलेज भोट आवश्यक पर्छ। जम्मा 538 छ, त्योमध्ये 270 इलेक्ट्रोनिक भोट आवश्यक पर्छ, तर उनले 306 पाए, हार्नेले 232 पाए डोनाल्ड ट्रम्पले है। जम्मा इलेक्ट्रोनिक भोट कति? 538 भनिसके। सबैभन्दा बढी इलेक्ट्रोनिक कलेज भएको भोट भएको प्रान्त क्यालिफोर्निया हो, जसमा 55 इलेक्ट्रोनिक भोट रहेका छन्। अमेरिकामा जनवरी 20मा राष्ट्रपतिलाई शपथ खुवाउने गरिन्छ है। अरू यहाँ मैले राष्ट्रपति सम्बन्धी अरू पनि राखेको छु। राष्ट्रपतिको उम्मेदवार हुन 35 वर्ष उमेर पुरा भएको हुनुपर्छ। अमेरिकी राष्ट्रपतिको पदावधि 4 वर्षको हुन्छ भने एक व्यक्ति दुई पटकभन्दा बढी राष्ट्रपति हुन पाउँदैन। त्यसै गरेर 1951मा 22औं संविधान संशोधनद्वारा एक व्यक्ति दुई पटकभन्दा बढी अमेरिकाको राष्ट्रपति हुन नपाउने व्यवस्था गरेको थियो। अमेरिकाको पहिलो राष्ट्रपति जर्ज वासिङटन हुन्। अब्राहम लिङ्कन अमेरिकाका 16औं राष्ट्रपति हुन्। यिनी सबैभन्दा प्रसिद्ध राष्ट्रपतिको रूपमा चिनिन्छन्। अहिलेसम्मका 46 जना राष्ट्रपतिमध्ये सबैभन्दा प्रसिद्ध राष्ट्रपति फेमसका रूपमा चाहिँ अब्राहम लिङ्कनलाई चिनिन्छ। यिनी 16औं राष्ट्रपति थिए। सबैभन्दा कम समय राष्ट्रपति हुने व्यक्ति विलियम हेनरी हेरियस हुन्, जुन 31 दिन मात्र पनि भएका थिए। उनी अमेरिकाका 9औं राष्ट्रपति हुन्। सबैभन्दा बढी समय हुने राष्ट्रपति को हुन्? फ्र्याङ्कलिन रुजवेल्ट हुन्। यिनीलाई संयुक्त राष्ट्रको स्थापना गर्ने व्यक्तिको रूपमा पनि हामीले चिन्छौँ। त्यसै गरेर डेमोक्रेटिक पार्टीको चुनाव चिन्ह गधा हो भने रिपब्लिक पार्टीको चुनाव चिन्ह के थियो? हात्ती हो। अमेरिकाको उपराष्ट्रपति कमला ह्यारिस रहेकी छिन्। अहिले चाहिँ कमला ह्यारिस चाहिँ उपराष्ट्रपतिमा चाहिँ निर्वाचित भइन्। उनी अमेरिकाको पहिलो महिला उपराष्ट्रपति हुन्। बाराक ओबामाको 8 वर्षीय कार्यकालमा उपराष्ट्रपति रहेका 78 वर्षीय बाइडेन अमेरिकाका सबैभन्दा बढी उमेरका राष्ट्रपति भएका छन्। अहिले हुने उमेर चाहिँ सबैभन्दा बढी उमेरका राष्ट्रपति हुन्। नोबेल शान्ति पुरस्कार पाउने पहिलो अमेरिकी राष्ट्रपति थियोडोर रुजवेल्ट हुन्। उनले 1906मा पाएका थिए। हालसम्म अमेरिकाका 4 जना राष्ट्रपति नोबेल पुरस्कार प्राप्त गरेका छन्। बाइडेन हालसम्मकै सबैभन्दा बढी पपुलर भोट पाउने अमेरिकी राष्ट्रपति भएका छन् है। सबैभन्दा बढी भोट पाउने, सबैभन्दा बुढो पनि यिनै हुन् है। यो सम्झिनु होला, बुढोले बढी भोट पायो। अब अगाडि जाउँ आइपिएल है, इन्डियन प्रिमियम लिग, यो गेमको बारेमा हेर्नुहोस्। 2020मा भएको। यो कहिले भयो? 2020 सेप्टेम्बर 19 देखि नोभेम्बर 10 सम्म भयो। यो कहाँ भएको थियो? इन्डियन प्रिमियर लिग है, कोरोनाका कारण देखाउँदै यसलाई दुबईमा अथवा युएईमा यसको चाहिँ यो खेल खेलाएको थियो। जम्मा सहभागी टिम 8वटा थिए, जम्मा खेल 60वटा भए। विजेता टिम मुम्बई इन्डियन्स हो भने उपविजेता टिम दिल्ली क्यापिटल हो। अनि त्यस्तै प्लेयर अफ the सिरिजमा चाहिँ जोफ्रा आर्चर भए, player of the match Trent Boult भएका छन्। सर्वाधिक रन बनाउने खेलाडी केएल राहुल हुन्। अनि त्यसरी धेरै विकेट लिने खेलाडी केजिसो र्याबेडा हुन् भने यसको स्थापना 2008मा भएको। यो 13औं संस्करणको खेल हो। यो विश्वको सबैभन्दा ठुलो क्रिकेट लिगको रूपमा चिनिन्छ है। यसलाई विश्वको सबैभन्दा ठुलो क्रिकेट लिगको रूपमा पनि चिनिन्छ। त्यसै गरी यस महिनामा परेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिवसहरूको बारेमा हेर्नुहोस्। अब के कस्ता दिवसहरू परे यो यस महिनामा चाहिँ कार्तिक महिनामा विश्व मधुमेह दिवस 2020 पर्यो। विश्व मधुमेह दिवस 2020 को नारा के छ? The nurse and diabetes है। यो कहिले मनाइन्छ? नोभेम्बर 14 मनाइन्छ। कहिलेदेखि मनाउन सुरु गर्यो? 1992 देखि मनाउन सुरु गरेको। त्यसै गरेर संयुक्त राष्ट्रसङ्घ दिवस 2020, संयुक्त राष्ट्रसङ्घको स्थापना भएको स्मरणमा चाहिँ अक्टोबर 24 मा यो दिवस मनाउने गरिन्छ। 2020 को नारा the future we want, the UN we need, reaffirm our collective commitment to multilateralism भनेर यसको नारा रहेको छ। यो दिवस 1945 अक्टोबर 24 मा संयुक्त राष्ट्रसङ्घको स्थापना भएको दिनको स्मरणमा मनाउने गरिन्छ है। त्यसै गरी अर्को छ अन्तर्राष्ट्रिय विज्ञान दिवस, मनाउने दिन नोभेम्बर 10। यसको नारा, यस वर्षको नारा के छ? विश्वमा शान्ति र विकासका लागि विज्ञान भन्ने रहेको छ। मनाउन सुरु चाहिँ युनेस्कोद्वारा 2001 देखि पहिलो मनाएको 2020 मा है। 2001 मा चाहिँ मनाउने भनेर घोषणा गरियो, तर मनाएको चाहिँ पहिलो 2001 मा रहेको थियो। नेपालमा विज्ञान दिवस प्रत्येक वर्ष असोज 1 गते मनाउन गरिन्छ। मैले यो असोजको समसामयिकमा राखेको पनि छु है। पुरस्कार तथा सम्मानहरू है, यो महिनामा पुरस्कार सम्मानहरू के के दिइयो त? पुरस्कार तथा सम्मानहरू भैरव पुरस्कार 2076-77 कसले पायो? रामकुमार पाण्डेलाई दिइयो। यसको राशि 1 लाख रुपियाँ रहेको छ। यो पुरस्कार नेपाली हास्य व्यङ्ग्य साहित्य शिखर पुरुष भैरव अर्यालको स्मृतिमा स्थापना भएको थियो। 46 देखि प्रत्येक दुई दुई वर्षमा प्रदान गरेकोमा आगामी वर्षदेखि प्रत्येक वर्ष प्रदान गरिन्छ। यो 46 सालदेखि चाहिँ दिन थालिएको, प्रत्येक दुई दुई वर्षको अन्तरमा दिइन्थ्यो, अबदेखि प्रत्येक वर्ष दिने भनेर एउटा निर्णय गरेको छ। भैरव प्रतिभा पुरस्कार 2076-77 पाउने व्यक्तिको हुन् राजाराम पौडेल। यसको राशि चाहिँ 50,000 रहेको छ। अन्तर्राष्ट्रिय टुरिज्म हिरो 2020बाट सम्मानित हुने व्यक्ति को हुन् भनेर सोध्यो भने यो नेपाल पर्यटन बोर्डका निवर्तमान सिओ तथा टुरिज्म रिकभरी टास्क फोर्स नेपालका संयोजक दीपक राज जोशी हुन् है। दीपक राज जोशीलाई अन्तर्राष्ट्रिय टुरिज्म हिरो 2020बाट सम्मानित गरेको छ। महत्त्वपूर्ण हुनसक्छ, ख्याल गर्नुहोला है। अन्तर्राष्ट्रिय टुरिज्म हिरो 2020बाट कसलाई सम्मानित गरियो भने दीपक राज जोशी। त्यसै गरी wild life photographer of the year 2020, 2020 को फोटोग्राफर को भयो त? जित्ने फोटो रुखलाई अँगालो हालिरहेको बाघको तस्बिर। यो फोटो रुसका सेर्गेई गोर्सेकोभले खिचेका हुन्। त्यसै गरेर grand count of the order of the rising sun विभूषणबाट कसलाई सम्मानित गरेको छ? विभूषणबाट सम्मानित हुने पूर्व राष्ट्रपति रमेशनाथ पाण्डे है। रमेशनाथ पाण्डेलाई सम्मानित गरेको छ। सम्मान गर्ने संस्कार जापान सरकार हो। यो अवार्ड 1875मा तत्कालीन जापानी सम्राट मेजीले स्थापना गरेका थिए। जापान सरकारले वसन्त र शरद ऋतुपारी वर्षको दुई पटक जापानसँग सम्बन्ध सुधारमा उल्लेखनीय भूमिका खेलेका विदेशी नागरिकलाई order of the rising sun award दिने गरेको छ है। अर्को छ कराते खेलाडी उज्जवल ठकुरीले सातौं पटक गिनिज वर्ल्ड रेकर्डमा कायम राखे। नेपाली मूलका अमेरिकन कराते खेलाडी उज्जवल ठकुरीले सातौं पटक गिनिज वर्ल्ड रेकर्ड कायम गरेका छन्। उनले फेब्रुअरी 2020 न्युयोर्कमा एउटा खुट्टाले पूर्ण रूपमा घुँडामा 5 केजी तौल राखी 3 मिनटमा 157 पटक प्रहार गरेपछि गिनिज वर्ल्ड रेकर्डले 29 फेब्रुअरी 2020 कै मितिमा सातौं गिनिज वर्ल्ड रेकर्ड भएको घोषणा गरेको छ है त उनलाई। अब अर्को छ पार्टनर बैङ्कको रूपमा मान्यता। पार्टनर बैङ्कको रूपमा मान्यता पाउने कुन बैङ्क हो भन्यो भने बिल बैङ्क लिमिटेड हो। यो 2020 का लागि एसियाली विकास bank trade and supply chain finance प्रोग्रामले नेपालको अग्रणी पार्टनर बैङ्कको रूपमा मान्यता दिएको छ है। मैले तपाईलाई आज अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरका तथा विभिन्न खेलकुददेखि लिएर पुरस्कारहरूको बारेमा चाहिँ कार्तिक महिनाभरि घटेका 2077 कार्तिक महिनाभरि घटेका समसामयिक घटनाहरूको बारेमा जानकारी दिएँ है त। यति भन्दै तपाईले हाम्रो च्यानललाई सब्सक्राइब लाइक गर्नुभएको छैन भने सब्सक्राइब लाइक गर्नुहोस्। र यसपछि तपाईलाई मैले भनिसकेको छु, बजारमा तपाईलाई मैले एउटा समसामयिक बुक पनि उपलब्ध गराएको छु। यो बुक पनि हेर्नुहोला, तपाईहरूको एउटा सहयात्री हुनेछ, एउटा सहयोगी हुनेछ। यो बुक पनि तपाईहरूको तयारीलाई एउटा मजबुत गराउने सहयोग मिल्नेछ भन्दै त्यो अपेक्षा साथ यो भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै आज यति गर्छु।